तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। आदरणीय दर्शक महानुभावहरू, यति बेला म फेरि अर्को एकजना अतिथि निम्ति आएको छु यहाँ र मसँग हुनुहुन्छ यति बेला पूर्वी रुकुम भूमि गाउँपालिकाका उपाध्यक्ष मनकुमारी बुढा विष्ट मन्जु। म उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याडम, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
के छ आजभोलिको दिनचर्या, कसरी चलाइराख्नु भएको छ, के गरिराख्नु भएको छ?
अब आजभोलि हाम्रो दिनचर्या हाम्रो आदरणीय अध्यक्षज्यूले पनि भनिसक्नुभयो। हामी अहिले यो 77-78को आर्थिक नयाँ आर्थिक वर्षको अन्तिम चरणको त्यो चरणमा छौँ र अब हामीले अब 78को अब नीति तथा योजनाहरू तर्जुमा गर्ने कुराहरूको हामीले अब विभिन्न ठाउँहरूमा विभिन्न फिल्डहरूमा हामीले अध्ययन गर्दै र पुरानो योजनाहरूलाई कार्यान्वयनको प्रक्रिया सँगसँगै अब योजनाहरू अनुगमन अब नियमन गर्ने कामहरूको प्रक्रियामा हामी लागिसकेका छौँ।
यहाँको राजनीतिक पृष्ठभूमि कहाँदेखि सुरु भएको थियो, कसरी राजनीतिमा आबद्ध हुनुभएको थियो? त्यसै पनि अब विगत दिनहरूमा चाहिँ अब महिला भनेर हेरिने जो दृष्टिकोण हो त्यो त्यस्तो फरक ढङ्गका थिए त्यति बेलाका अवस्थाहरू। यहाँ चाहिँ 10 वर्ष जनयुद्धमा पनि सक्रिय ढङ्गले लाग्नुभयो। यहाँको राजनीतिक पृष्ठभूमि चाहिँ कहाँबाट सुरु भएको थियो बताइदिनुहोस्।
एकदमै विगतको हाम्रो महान जनयुद्ध 10 वर्षीय महान जनयुद्धको सिलसिलामा हामीले नेपालमा पनि महान जनयुद्धको सुरुवात भयो। सुरुवाती भइसकेपछि अब हाम्रो गाउँघरमा गाउँ समाजमा अब हाम्रो रुकुम रोल्पा विशेष गरेर जनयुद्धको तुफानी केन्द्रको रूपमा परिचित पनि थियो र त्यही सँगसँगै हाम्रो रुकुम चुनबाङमा पनि विभिन्न पुरानो राज्य सत्ताले विभिन्न खालको हत्या हिंसाहरू नरसंहारहरू मचाउँदै अगाडि बढ्ने क्रममा 2052 साल फागुन 1 गते नेपालमा जनयुद्ध सुरु भयो। तत्पश्चात 2053 साल वैशाख 13 गते मेरो आफ्नो श्रीमानको पुरानो राज्य सत्ताको पक्षबाट हत्या भइसकेपछि मैले उहाँको जो बदलाको निम्ति भनेर मैले 2056 सालतिर मैले आफ्नो राजनीतिमा मेरो आफ्नो जीवनलाई देश र जनताको निम्ति परिवर्तन गर्नुपर्छ र मैले पनि केही योगदान गर्नुपर्छ भन्ने कुराको मलाई आत्मसात भइसकेपछि मैले त्यहाँदेखि नै सुरुवात गरेको राजनीतिमा।
अनि यहाँको श्रीमान चाहिँ हत्या चाहिँ कहाँ भएको?
उहाँको हत्या यही चुनमाङको बुढा गाउँ भन्ने ठाउँमा हत्या भएको थियो र यहीँ नजिकै पर्छ चुनमाङ बुढा गाउँ भन्ने ठाउँ, सायद हजुरले पनि थाहा होला, र त्यो बुढा गाउँ भन्ने ठाउँमा हत्या भएको थियो।
अनि यहाँ चाहिँ अब सशस्त्र जनयुद्धमा सक्रिय ढङ्गले लाग्नुभयो र यहाँको श्रीमान शहीद भइसकेपछि त्यसको बदला भावको हिसाबले पनि अब राजनीतिमा सक्रिय भएँ भनेर भन्नुभयो। यहाँलाई राजनीतिमा अगाडि बढाउने, राजनीतिमा अझै प्रतिबद्ध बनाउने गुरु चाहिँ को हुनुहुन्थ्यो तपाईँको?
त्यतिखेर म होल टाइमर हुँदाको त्यो क्षणमा विशेष गरेर मेरो नाताको हिसाबले मेरो अङ्कल हुनुहुन्थ्यो। पार्टीको त्यतिखेर पार्टीको नेतृत्व पङ्क्तिमा पनि हुनुहुन्थ्यो। अहिले उहाँ दुवैजना शहीद हुनुभएको छ। कमरेड सुन्दर वृक्षा उहाँको एकदमै नजिकबाट जसरी म होल टाइमर हुँदाखेरि मेरो कि त मेरो साना दुईवटी नानी पनि थिए र त्यो अवस्थामा गाउँघरमा पुलिसहरूले एकदमै दमनहरू चर्काइराखेको स्थिति थियो र त्यतिखेर घरमा पनि एकदमै दिनरात गस्ती गरिराखेको स्थिति र अब त्यो बेला माओवादीहरू आउँछन्, सेल्टर लिन्छन्, यिनीहरूसँग सम्पर्क गर्छन्, यहाँ सम्पर्कमा आउँछन्, सबै कुराहरू माओवादीका कुराहरू यिनीहरूलाई थाहा हुन्छ भन्ने टार्गेट गरेर मलाई पनि त्योभन्दा अगाडि गिरफ्तार गर्यो। गिरफ्तार गरिसकेपछि म सानो नानीसँग, 1.5 वर्षको नानीसँग म 21 दिनसम्म हिरासतमा बस्ने काम भयो र त्यो पछाडि अब दुश्मन पक्षबाट एकदमै टार्गेट भइसकेपछि अब फेरि केही दुश्मनले एकदमै टार्गेट गरिसकेपछि पार्टीको सम्पर्क उहाँ व्यक्तिगत हिसाबले भन्दाखेरि मेरो अङ्कल हुनुहुन्थ्यो र अब पार्टीको नेतृत्वबाट सम्पर्क गर्नुभयो। गरिसकेपछि मैले त्यतिखेर उहाँको प्रेरणाबाट उहाँले लाग्नुपर्छ र बदला लिनुपर्छ र यहाँ यो स्थितिमा बस्न सकिन्न भन्ने कुराको उहाँहरूले त्यो कुरा गरिसकेपछि म पार्टीमा निरन्तर अगाडि बढेको कुरा नै हो।
अब यहाँ चाहिँ आफ्नै श्रीमान सहित हुनुभयो, त्यसपछि अब आफै हिरासतमा पनि रहे भन्नुभयो, यातनाहरू पनि झेल्नुभयो। अहिले चाहिँ भूमि गाउँपालिका अन्तर्गत आम जनसमुदायले आफ्नो अमूल्य मतले विजयी गराए, यहाँले उपाध्यक्ष हुनुहुन्छ। त्यो समय, त्यो दिन र यो समय अहिले उपाध्यक्षको एउटा जिम्मेवारी वहन गरिरहँदाखेरि तुलना कसरी गरिराख्नु भएको छ अहिले?
एकदमै हिजोको त्यो 10 वर्ष सशस्त्र जनयुद्धको परिस्थिति र अहिले यहाँ यो शान्ति प्रक्रियामा आइसकेपछि आम जनसमुदायले मलाई एकदमै अमूल्य मतबाट विजयी गराएर म यो भूमि गाउँपालिकाको उपाध्यक्षको पदमा बसिरहँदाखेरिको कुरालाई मैले तुलना गर्दाखेरि निश्चित रूपमा हिजो मेरो इच्छा आकाङ्क्षा पनि अब देश र दुनियाँको निम्ति जीवन बलिदान दिने मान्छेले जीवन बलिदान दिएर गइसके पनि हामी बाँचेका मान्छेहरूले केही काम गर्नुपर्छ र त्यो काम गर्नको निम्ति हामीले सबै कुराहरूलाई त्यहाँ थाती राखेर त्यागेर हामीले हरेक खालको चुनौतीहरूलाई पनि सामना गर्दै अगाडि बढेर हामीले देश र जनताको निम्ति निश्चित रूपमा हामीले काम गर्न सक्नुपर्छ र त्यो स्थानमा जानको निम्ति हामीले केही न केही चुनौतीहरू मोलेर जानुपर्छ भन्ने कुराको मैले विगतमा पनि त्यसरी सम्झिरहन्थेँ, स्मरण गरिरहन्थेँ भने अहिले यो स्थितिमा आउँदै गर्दाखेरि मलाई के लाग्छ भने हिजो जसरी हामीले जुन स्थितिबाट हामी आयौँ र अहिले यो स्थितिमा आउँदै गर्दाखेरि हामीले अहिले जनताको त्यो अमूल्य भोटबाट हामी निर्वाचित भइसकेपछि अब यो स्थितिमा हामीले आम जनसमुदायको हिजो त्यो अवस्थाबाट आउँदै गर्दाखेरि र अहिले यो अवस्थामा पुगेर हामीले केही न केही परिवर्तनको निम्ति हामीले हिजो पनि दुःख गऱ्यौँ र आज पनि हामीले आम जनसमुदायको निम्ति हामीले कसरत गर्नुपर्छ र त्यो स्थानमा हामी आइपुगेका छौँ र हामीले त्यो स्थानबाट केही न केही गर्नुपर्छ भन्ने कुराको मलाई महसुस भइराखेको छ।
अब यहाँ चाहिँ यहाँको कार्यकाल 3 वर्ष पनि बितिसक्यो, उपाध्यक्ष हुनुभयो, त्यसमाथि फेरि अब महिलाको भूमिका पनि अब खेल्ने कुरा भयो। यहाँले चाहिँ 3 वर्ष अहिले यहाँ उपाध्यक्ष भइसकेपछिको अवस्था र उपाध्यक्ष हुनुभन्दा अगाडिको अवस्थालाई हेर्दाखेरि भूमि गाउँपालिकामा सिङ्गो महिलाहरूको अवस्था के पाउनुहुन्छ, कस्तो पाउनुहुन्छ अहिले?
एकदमै एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, यसमा धेरै धन्यवाद। विगतको आम महिलाहरूको स्थिति र हामी निर्वाचित भएर अहिले यहाँसम्म आउँदै गर्दाखेरिको अब समग्र हिसाबले महिलाहरूको स्थिति भनेको एकदमै छलाङमै विकासमा त गएको छैन, तर पनि हामीले विगत र अहिलेको यो अवस्थामा हेर्दै जाँदाखेरि अब हिजो एउटा महान 10 वर्ष जनयुद्ध सञ्चालन हुँदै गर्दाखेरिको कुरा बिचमा हेर्दाखेरि र बिचमा फेरि शान्ति प्रक्रियामा आइसकेपछि फरक स्थिति सिर्जना भएको मलाई महसुस हुन्थ्यो। अब महिलाहरू हिजो 10 वर्ष जनयुद्धमा एकदम सशस्त्र भएर आफ्नो बालबच्चाहरूलाई थाती राखेर आफ्नो सबै परिवारहरू त्यागेर पनि अब सबै आमूल परिवर्तनको निम्ति भनेर आम महिलाहरू सङ्घर्षमा पनि होमिनुभयो र धेरै महिलाहरूको शहादत पनि भयो र त्यो हिसाबबाट आउँदै गर्दाखेरि पछिल्लो चरणमा जसरी जनयुद्धकालमा जसरी सक्रिय क्रियाशीलको अवस्था थियो र शान्ति प्रक्रियामा आइसकेपछि फेरि पनि महिलाहरूको कता कता महिलाहरू फेरि पनि चुलो चौखोमा सीमित भएको स्थिति हामीले देख्ने गरेका थियौँ र अहिले त्यो स्थितिबाट यहाँसम्म आउँदै गर्दाखेरि हामी निर्वाचित भएर अहिले यो 3 वर्षको पिरियडमा हेर्दै गर्दाखेरि फेरि पनि महिलाहरू विगतको जस्तो एकदम सङ्घर्षशील अवस्थाबाट त एकदमै त्यो ताती लाग्ने अवस्था त निश्चित रूपमा त्यो फरक छ। तर पनि अहिले फेरि पनि यो कानुनी राज्यमा आइसकेपछि अब महिलाहरूले सचेतना जगाउने कुराहरू, महिलाहरूलाई सशक्त बनाउने कुराहरूमा, विधि नीतिमा बाँडेर अगाडि जाने कुराहरूमा निश्चित रूपमा हिजो र आजको स्थितिमा धेरै फरक छ। किनभने महिलाहरूले पनि हामीले हाम्रो ठाउँबाट हिजो 10 वर्ष जनयुद्धमा पनि हामीले आफ्नो हक हितको निम्ति भनेर जसरी सङ्घर्ष गऱ्यौँ र अहिले पनि बिचमा कतै न कतै अलमल भएको जस्तो अवस्था देखियो। तर पनि अहिले हामी जुन नीति र विधि सँगसँगै हामीहरू महिलाको हक हितको निम्ति अगाडि बढ्नुपर्छ भन्ने महिलाहरू अब सङ्गठित हिसाबले अब जसरी अगाडि लाग्नुभएको छ र आफ्नो महिलाहरू कसै महिलाहरू व्यवहारिक हिसाबले जति पछाडि परे पनि तर पनि महिलाहरू फेरि पनि हिजो र आजको जस्तो त्यो अवस्थामा छैन, धेरै फरक भएको छ।
अब यो हिजो महिलाहरू पनि गर्न सक्छन् है, महिलाहरू पनि त्याग समर्पण र बलिदान आफ्नो ठाउँबाट गर्न सक्छन् भन्ने कुरा त 10 वर्ष जनयुद्धले साबित गरिसकेको छ। र पनि फेरि पनि अहिले चाहिँ देशमा हेर्ने हो भने ठाउँ ठाउँमा महिला हिंसा, महिलामाथि हुने अब अभद्र व्यवहारहरू, त्यसै गरी बलात्कारका घटनाहरू होइन, अब यो थुप्रै देखा परिरहेछ फेरि पछिल्लो चरणमा। यो चिजलाई मध्यनजर गरेर यहाँले आफू उपाध्यक्ष भइरहँदाखेरि महिला उत्थानको लागि चाहिँ यहाँको गाउँपालिकामा कस्ता कस्ता भूमिकाहरू खेल्नुभयो र कस्ता योजना बनाउनुभयो?
एकदमै यो हाम्रो महिलाको जुन अहिले सबै हिसाबले तुलना गर्दाखेरि जति पनि महिलाहरू विगतदेखि अहिले यहाँसम्म आउँदाखेरि धेरै चेतनशील भएका छन् र महिलाहरू एकदमै त्यो स्थितिबाट यहाँसम्म फड्को मारिसकेको स्थिति जो देखिन्छ, तैपनि त्यो बिचमा हेर्दै जाँदाखेरि बिचबिचमा महिलाहरूको महिला हिंसा सम्बन्धीका कुराहरू अत्यन्तै दुःखलाग्दो घटना घटिराखेका छन्, हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ। र यो कुरालाई मलाई लाग्छ तुलनात्मक हिसाबले विगत र अहिले हेर्दाखेरि जसरी घटनाहरू घटिराखेका छन्, विगतमा जनयुद्धकालमा घटना नघटेको भन्ने कुरा पनि भएन, घटनाहरू घटे, तर पनि तुलनात्मक हिसाबले अहिले सबै हिसाबले मिडियाको क्षेत्रमा आउँदाखेरि अब साना साना कुराहरू पनि बाहिर आउने कुराहरू महिलाहरू आफै पनि सचेत भएको अवस्थाले गर्दाखेरि महिलाहरू जहाँ शोषित दमितमा पर्ने कुराहरू त्यो अवस्था सिर्जना हुन्छ, त्यो अवस्थालाई बाहिर ल्याउने कुराहरूमा अलिकति महिलाहरू सशक्त तरिकाले अगाडि बढेको स्थिति त एकदमै फरक नै देखिन्छ भनेपछि, तर हामीले यो सम्बन्धी महिला सचेतनाक्रम जगाउने कुराहरू जसरी गाउँपालिकाको स्थिति, गाउँपालिकाको तर्फबाट मैले र हाम्रो गाउँपालिकाले विशेष गरेर हाम्रो शाखाहरूले, विशेष गरेर महिला बालबालिका शाखा लगायतका विभिन्न शाखाहरूले महिलाहरूलाई सचेतना जगाउने कुराहरूको हाम्रो वार्षिक योजना अन्तर्गत हामीले त्यो कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ। र हामीले मान्छेहरूलाई अब जति कार्यक्रम गरे पनि, जस्तो हामी निरन्तर रूपमा अगाडि बढे पनि के हुन्छ भन्दाखेरि फेरि महिलाहरू विभिन्न हिसाबले सञ्चारको माध्यमबाट लगायतका कुराहरूबाट पछाडि परे, अलिकति पहुँच पछाडि भएको हिसाबले हुँदाखेरि अलिकति महिलाहरू अलिकति पछाडि नै परेको स्थिति, अब सबै कुराहरूलाई आकलन गर्ने कुराहरू सबै कुराहरू बुझेर अब यो यस्ता हामी यो अवस्थामा छौँ भन्ने कुराहरू जो अलिकति पछाडि परेको छ, त्यो स्थितिमा हामीले जसरी हुन्छ गाउँपालिकाको तर्फबाट महिलाहरूलाई अगाडि बढाउने कुराहरू विशेष रूपले हामीले त्यो योजना तर्जुमाका कुराहरूमा हामीले त्यो कार्य तर्जुमा गरेर त्यसलाई प्रभावशाली कसरी बनाउने भन्ने कुरामा हामीले विशेष गरेर गाउँपालिकाको तर्फबाट एकदमै त्यसलाई ध्यानका साथ जसरी अगाडि बढाएका छौँ, त्यो हिसाबले हामीहरू कार्यान्वयनको प्रक्रियामा पनि अगाडि बढ्ने कुराहरू हामी एकदमै दृढताका साथ लागि परेका छौँ। र हामीले यसलाई अझै पनि हामीले यो हिसाबले हुँदैन, अलिकति हामीले यसलाई अलिकति प्रभावकारी बनाउनु पर्छ भन्ने कुरा हामीको गाउँपालिकाले त्यो यसरी सोचिराखेको छ र त्यो हिसाबले अगाडि बढाउने कुराहरू हामी अगाडि लागेका छौँ।
अब जाँदा जाँदै यहाँलाई मतदान गरेर विजय गराउने भूमि गाउँपालिकाका सम्पूर्ण जनसमुदाय लगायत अन्य नगर्ने जनसमुदाय पनि होलान्, सम्पूर्ण जनसमुदायलाई यहाँको सन्देश चाहिँ के रहन्छ?
एकदमै अब यहाँले प्रश्न सोधिहाल्नुभयो। मैले हामी निर्वाचित हुनुभन्दा अगाडि हामी आम जनताको सामु हामी जनतालाई एकदमै जनताको विश्वासका साथ हामीहरू पार्टीले हामीलाई जनताका पठायो। जनताका गइसकेपछि हामीले जनताको अमूल्य एकदमै मतदान, माया ममता जसरी हामीलाई प्रदान गर्नुभयो, त्यो प्रदान गरिसकेपछि हामी यो ठाउँमा पुगिसकेका छौँ। यो ठाउँमा पुगेर हामीले आम जनसमुदायको हाम्रो जो इच्छा आकाङ्क्षा अनुसार हामीले यो बेलाको आवश्यकता अनुसार आम जनसमुदायको अब हरेक खालको विकास निर्माणका कुराहरू हरेक कुराहरूलाई हामीले जसरी मनन गरेर यहाँ पुगेका छौँ र हामीले यो 3 वर्षको कार्यकालसम्म आउँदै गर्दाखेरि, अवधिसम्म आउँदै गर्दाखेरि हामीले यहाँहरूको सबै कुराहरू आकाङ्क्षाहरू हामीले पुरा गर्न निश्चित रूपमा सकेका छैनौँ। हामीले केही कुराहरू गरिराखेका छौँ, केही कुराहरू गर्ने तर्खरमा छौँ र यहाँहरूको त्यो माया ममताले हामीलाई जुन ठाउँमा यहाँ पुरा पठाउनु भएको छ यहाँहरूलाई एकदमै धेरै धेरै सम्झिएको छु, धन्यवाद दिन चाहन्छु। र अबका दिनहरूमा हामी अब हाम्रो कार्यकालमा यहाँहरूको अझै पनि साथ सहयोग हामीले यहाँहरूको आम जनसमुदायको साथ बिना, माया बिना, सहयोग बिना, सल्लाह सुझाव बिना हामीहरू अगाडि कुनै हालतमा बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँहरूको अझै पनि भरपुर सहयोगको आशा अपेक्षा गर्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आफ्नो अमूल्य समय दिएर हामीलाई समय उपलब्ध गराइदिनु भयो र आफ्नो कुरा राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि मेरो आफ्नो कुरा मेरो गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँले जसरी मिडिया मार्फत मेरो कुरालाई अब यहाँले सम्प्रेषण गर्ने कुरा मौका दिनुभयो। विशेष गरेर यो मिडियाको दुवैजना यहाँ दुवैजनाहरूलाई मैले विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज मैले यति बेला हामी भूमे गाउँपालिका, पूर्वी रुकुम जिल्ला भूमे गाउँपालिकाको उपाध्यक्षज्यूसँग आजको विस्तृत कुराकानी गऱ्यौँ र सम्पूर्ण दर्शक महानुभाव फेरि अर्को एपिसोडमा यस्तै कुराकानी लिएर आउने बाचा गर्दै अहिलेलाई भने म आजको अतिथि र म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, अभिवादन।